पूर्वाधार उद्योग समस्याग्रस्त छ। एउटा संसारभरि सफल भएको जापानी निर्माण कम्पनीले सिन्धुली बर्दिवास सडक बनाउन 25 वर्ष लगाउनु किन पर्यो? उहाँहरूले अनुदानमा दिएको यो सुरुङ मार्ग जुन 30 महिनामा बन्नुपर्ने सुरुङ मार्गलाई किन 60 महिनाभन्दा बढी लाग्यो र अहिले तयार भइसकेपछि त्यो किन सञ्चालन योग्य भएन? फेरि त यो त के भन्दाखेरि ऐन कानुन नियमहरू चाहिँ परिमार्जन नगरिकन पूर्वाधार क्षेत्र चलायमान हुँदैन। नेपालको सुरक्षा जिम्मा लिएको सैनिकको प्रमुखले, प्रधान सेनापतिज्यूले 9वटा रुख काट्नको लागि 36 महिना लाग्यो भन्ने किसिमको अभिव्यक्ति दिने ऐन कानुन भएको मुलुकमा विकास सम्भव छैन भन्ने कुरा जान्दा जान्दै जनतालाई मिसगाइड गर्न हुँदैन भनेर मैले उहाँहरूलाई खबरदारी गरेको र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले हिजो मात्रै इटहरीमा दिनुभएको अभिव्यक्तिबाट निर्माण व्यवसाय साथीहरूले चाहिँ विज्ञप्ति निकाल्नु पर्दैन भनेर त्यो विज्ञप्तिमा चाहिँ उहाँको ध्यान आकर्षित भएर ऐन कानुन नियमहरू नै हामी परिवर्तन गर्छौँ भनेर त्यसलाई सुधारेको जस्तो।
त्यो
यो सार्वजनिक खपतको लागि एउटा समुदायलाई नै प्रभाव पार्ने गरेर नेपालको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रक्षेपित व्यक्तिबाट चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति आउनु हुँदैन भनेर त्यसमा चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घको ध्यान आकर्षण भएको। म स्वयंले पनि त्यो सुनिसकेपछि मैले पनि के फिल गरेँ भन्दाखेरि हामीले आफ्नो आवाज बुलन्द गरेर नेपालको सबै राजनैतिक नेतृत्वहरूलाई चाहिँ ऐन कानुन नियममा परिमार्जन नगरिकन पूर्वाधार उद्योग अगाडि बढ्न सम्भव छैन। सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8लाई खारेज नगरिकन पूर्वाधार क्षेत्र चलायमान हुँदैन। रुग्ण ठेक्काहरू हुनुको प्रमुख कारण यही हो भनेर पहिचान गराइसकेपछि पनि उहाँहरूले यो सार्वजनिक खपतको लागि मतदाताहरूलाई चाहिँ डिरेल गर्नलाई अथवा उहाँहरूको ध्यानलाई चाहिँ यो नकारात्मक हिसाबले मोड्नको लागि निर्माण उद्योगमा काम गर्ने निर्माण व्यवसायीहरू, निर्माण कम्पनीहरूलाई चाहिँ आक्षेपित गर्ने आशयको भावना मैले बुझेँ।